बाट भनेको थिएँ, एमाले भित्र पनि केपी ओली प्रवृत्ति नेतृत्वमा हुँदा धेरै ठुलो प्रतिगमन, निरङ्कुशता जाने खतरा पैदा भयो, हामीले विद्रोह गर्नु पर्यो। तर त्यो प्रवृत्ति त्यहाँ नहुने हो, त्यो नेतृत्व नहुने हो भने अरू हजारौं कार्यकर्तालाई आरामसँग समाजवादको यात्रामा डोर्याउन सकिन्छ भन्ने मेरो विश्वास छ। मैले 3 वर्षको अनुभव जे गरेँ, त्यो 3 वर्षको अनुभव भनेको एमाले भित्रका पनि हजारौं कार्यकर्ताहरूलाई, नेताहरूलाई एकीकृत र केन्द्रीकृत गरेर लान सकिँदो रहेछ भन्ने अनुभव हो, सकिँदो रहेनछ भन्ने अनुभव होइन। तपाईहरुलाई लाग्न सक्छ सकिएन नि त, बिग्रियो नि त भन्ने लाग्न सक्छ, तर त्यहाँ बिउ रोपिएको छ। हामी माओवादीले बिउ रोपेर आएका छौँ, हेर्नु होला केही समयपछि त्यो फुल्छ फल्छ।
भन्नु पनि पर्दैन वास्तवमा योगदानको हिसाबले। महासचिव प्रचण्डले कहीँ भन्नुभएछ यो हामीले एमालेमा बिउ रोपेका छौँ, हेर्नु होला 2-3 वर्षमा फल्छ भनेर। त्यो एउटा खास एउटा धारालाई सङ्गठित गर्नका लागि उहाँले त्यसलाई उत्साहित गर्नका लागि जे भन्नुभएको छ यसलाई सम्मानै गर्नुपर्छ। तर आजको आवश्यकतालाई उहाँले पनि अझै राम्ररी बुझ्नु भएन। माओवादीको बिउ, नेकपा एमालेको बिउ, त्यो समाजवादीको बिउ, कमरेड सीपीको बिउ, कमरेड फलानाको बिउ, अब यी बिउहरू उम्रन्नन्। यी नौ।